माया लाग्छ, साँच्चै माया लाग्छ प्रहरी है। त्यो प्रहरीलाई तपाईँको छैन के अरे नयाँ गाडी किनिदिनु त छैन, भएको दरबार पनि जलाएको छ, भएको सर्वोच्च अदालत पनि जलाएको छ, अनि फेरि बनाएको छ। काम पाइनस् बुहारी भन्नु मिल्छ मिल्दैन? काम पाइनस् बुहारी, पोखाउँदै उठाउँदै पोखाउँदै उठाउँदै, अरू काम छैन हाम्रो। नचाहिने नचाहिने गरेको छ है। आन्दोलन गर्नुपर्ने रे, म त यस्तो नेता जा त्यहाँ गा, फेरि युवाहरू खतरा क्या, तिमी चाहिँ कमान्डर यस्तो भनेपछि है दाजुभाइ कुटाकुट पङपङ र बुङबुङ हानिनेको देख्छु, छक्क पर्छु है, कस्तो मजा आएको ह्यान्डसम भाइहरू यतातिर फोका बोक्दै कुदिन्छ, हातमा चाहिँ यसरी झुन्डा हिँड्छ। के गरेको के होइन, नेताले गराएको के है? बिचरा यो देशको प्रहरीले जतिको दुःख अरू कुनै देशको प्रहरीले गरेको छैन। चोरलाई नेता भनेर फेरि सलाम ठोक्नु परिरहेछ। ए बाबा चोर हो, उसले चोरेको देखिरहेछ त्यसले, फेरि उही नेता भएर आउँछ। के गर्नु अब है? चोरलाई नेता भन्नु परिरहेको छ, सज्जनलाई पक्रिनु परिरहेको छ है। आफ्नै तपाईँको आफ्नै छोरा आइरहेको छ फेरि त्यहाँ, बाउ चाहिँ प्रहरी लट्ठी बोकेर बसिरहेछ, छोरा चाहिँ जेन्जी हान भाइ भनेर माथिबाट आएको छ, ल्याम कि ल्याम हानिरहेको छ। भरे यसो हेर्दा त छोरा अब के गर्ने, आदेश पालना गर्नै पर्यो, परेन? अनि फेरि छोराछोरी जेन्जी छु, जेन्जी त आफ्नो छोराछोरी हो नि त, जेन्जीले गराउन पिडम कुटेको छ भने त बाउ पो घाइते भइरहेको, अब बाउ त पुलिसमा थियो होइन। होइन, यो नियति हामीले कहिलेसम्म भोग्ने? हाम्रो अरू काम छैन, खालि लड्दै मात्रै बस्ने। चिन कहाँ पुगिसक्यो? चिन अर्को सूर्य बनाउँदैछ अरे त्यसले, भएभरको यो इलेक्ट्रोनिक्स उनीहरूकै हो, यो क्यामेरा सबै चिनकै हो, हाम्रो छिमेकी है। हामीलाई चाहिँ एउटा आलु फलाएर खानु आउँदैन, अनि आलु रोपौँ न भन्यो भने ए यो ढुङ्गे यो खालि आलुको कुरा गर्छ। बाटो बिग्रिराखेको हुन्छ है, त्यत्रो खाल्डा भइरहेको हुन्छ, त्यो खाल्डा पुर्नलाई गिटी कुटौँ न ढुङ्गा बोकौँ न भन्दा ए ढुङ्गे भन्छ। हाम्रो युवाहरू कस्ता भइरहेछन् भने सबै एआईमा क्या, त्यो हेर्ने एआईमा, एआईले नै बनाउने हो त देश अब, नत्र एकछिन भरे गाह्रो भात के अरे तपाईँको छैन भोक लाग्छ, भात पनि एआईबाटै निस्केको खाउँ होइन। भोलि लुगा फाट्छ हाम्रो होइन, एक सौ लुगा अहिले त लगाइरहेको छौँ, एक दुई दिनपछि फाट्छ, त्यो फाटिसकेपछि लुगा पनि एआईबाटै लिएर लगाउँ। त्यसो भएको कारणले गर्दाखेरि हावाको तालमा नहिँड्नुहोस्, हावाको तालमा कोही पनि नहिँड्नु होला, म त्यो भन्न चाहन्छु। सबैजना आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रा सम्प्रभुतामाथि आक्रमण भएको छ। हाम्रो देशको सिंहदरबार जल्नु भनेको हाम्रो देशै नरहनु हो। त्यहाँसम्म खेलिसकेको छ विदेशी मान्छेहरू, अचम्म लाग्छ है। विभिन्न घटनाहरू हेर्नुहोस्, विगतमा कस्ता कस्ता ठुल्ठुला घटनाहरू भएका छन्, ती सारा हत्याकाण्डहरूमा है देशी विदेशी शक्तिहरूको चलखेल छ। कस्ता मान्छेहरू खेल्छन् यहाँ भन्दाखेरि गरिब कहिले पनि नउठोस्, धनी कहिले नमरोस्, गरिब गरिबै होस् है। 100 जना मान्छेमा एकजना मान्छे मात्रै गरी खाओस्, 99 जना मान्छेको हरिबिजोग होस् भन्ने खालको सोच विचार राखेर गरिएको राजनीतिको तपाईँको अब अन्त्य हुनुपर्छ। हामी त्यसलाई भत्काउँछौँ, भत्काउँछौँ, तपाईँ हामी सबै मिलेर भत्काउनुपर्छ, देश बनाउनुपर्छ। त्यस्तो खालको तपाईँको छैन के अरे प्रथालाई भत्काउनुपर्छ। यहाँहरू सबैलाई म निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ, बचाउनुपर्छ, म त्यो निवेदन गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अहिलेका दलहरूलाई धेरै कुरा सोध्नु पर्दैन, एमसिसी राष्ट्रघाती हो या होइन भनेर भनिदियो भने चुप लागिहाल्छ, अरू कुरा भन्नै पर्दैन। एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौतालाई अनुमोदन गरेर हिँड्ने मान्छेहरू यी नै तपाईँको छैन के अरे पुराना दलहरू। अहिले आएको यो चाहिँ घन्टी हल्लाउने पनि त्यसकै पक्षको मान्छे हो, बोल्नु सक्दैन। बालेनलाई बोल्नु भनेर भने मैले होइन, रवि लामिछानेलाई पनि बोल्नु भने बोल्या छ। अस्ति इटरीमा एउटा कार्यक्रम राखेको थियो, त्यहाँ बोल्दा पनि त हुन्थ्यो। के बोलिरहेको छ भन्दाखेरि धरानमा पानीको दुःख छ, लिफ्ट गरेर खुवाउने 6 अर्ब लाग्छ। बिना ढेवाके 6 अर्बको अचम्म लाग्छ। कहाँबाट ल्याउँछ 6 अर्ब? 6 रुपियाँ कमाउने हुती छैन, साथीहरूको मलाई थाहा छैन।
काठमाडौँ महानगरपालिकाको बजेट भनेको 25 अर्बदेखि माथितिर, 25 अर्ब भनेको थोरै पैसा होइन। धरानमा 2 अर्बको बजेट बनाउँदाखेरि जहिले पनि दायित्व सार्नुपर्छ क्या, पैसाले नपुगेर। हामी चाहिँ त्यस्तो विकास गर्ने मान्छे, योजना पनि हामीले त त्यसरी बनाएको हो नि त, होइन? अहिलेको तपाईँको बजेट जुन बाटो साटो बन्दैछ, यो पनि मैले बनाइराखेको बजेट हो। मै थिएँ त्यहाँ, मेयर थिइनँ त। मैले तपाईँको एजेन्डा पास नगरेको भए, मैले त्यहाँनिर तपाईँको ती सारा कुराहरू प्रस्तुत नभएको भए, प्रमुख भएको नाताले, अब म एक्लैले चाहिँ गरे होइन, तर प्रमुख भएको नाताले मेरो इनिसिएसनबाट, मेरो भिजनबाट बनेको बजेट। उसको बजेट तपाईँको चाहिँ 25 अर्ब 26 अर्बको बजेट खर्चै गर्नु नसकेको, खर्च गर्नु नसकेको भनेको चाहिँ के भन्दाखेरि योजना बनाउनु नसक्नुलाई खर्च गर्नु नसक्नु। उसको तपाईँको चाहिँ के अरे होइन खर्चको त्यहाँ तपाईँको चाहिँ बजेटको 30% पनि बालेनजीले 30% पनि तपाईँको खर्च गर्न नसक्ने। अनि त्यस्तो खालको मान्छेले मलाई योजना पढाउने। उसको योजना के हो भन्दाखेरि ए त्यहाँ मकै पोल्दैछ, जा जा तिर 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 है, ए त्यहाँनिर फुटपाथमा कपडा पो बेच्दैछ, ल ल जा जा त्यहाँ गएर न्याकिहाल, बिचरा न्याकेर झन्डै माऱ्यो एकचोटि, पुलिसलाई हो कि के अरे तपाईँको ऊ हो, जे होस् जो भए पनि झन्डै मऱ्यो होइन। सुकुम्बासी बस्तीमा अहिले म यसो गर्छु भनेर सुकुम्बासी बस्तीतिर गएर दमकमा अचम्म लाग्छ। सुकुम्बासीको समस्या उसले हल गर्ने होइन। 400-500 जना नगर प्रहरी पठाएर त्यहाँनिर तपाईँको रक्तपात भएर होइन थापाथलीको सुकुम्बासी सबै उडाउनु खोजे होइन उसले। अनि त्यस्तो मान्छेले कस्तो भन्दाखेरि अब साथीहरू बाघ बाघ पनि भन्छ, म चाहिँ मान्छे हो, सानो मान्छे होइन, शुद्ध मनको बुद्ध मनको मान्छे हो म चाहिँ। म भित्र शुद्धता छ र बुद्धता पनि छ है अलिअलि है। त्यस्तो मान्छे हो म चाहिँ। माया लाग्छ क्या सबैको, गरिबको माया लाग्छ, दुखीको माया लाग्छ होइन। म पनि त्यस्तै त्यस्तै हो, म त्यत्रो ठुलो मान्छे यस्तो होइन। उसले गरिबलाई हेर्न नसक्ने होइन, हो कि भन्नु न है। गरिबले यसो मकै पोलेर खायो भने ए त्यहाँ गएर उ गरिहाल्छ, अब यो त अब युरोप जस्तो बनाउनुपर्छ, अमेरिका जस्तो बनाउनु त डोजरे मात्रै लगाइहिँड्ने होइन। थुप्रै मान्छे रुइराखेको देखाएको छ। अब त्यस्तो मान्छेले तपाईँको के बनाउने अरे भन्दाखेरि होइन, धरानमा पानी खुवाउने अरे। बालेनजीलाई मैले भन्न चाहन्छु, चुनाव अगाडि त भ्याउनुहुन्न होला, कुनै दिन त्यो कोकाको पाइपै पाइप हिँड्दै जानु, ज्वरो आएर सिटामोल खाएर त्यतै तपाईँको चाहिँ भएन छ भने मेरो नामै तपाईँको अर्को सामान होइन, पाइपै पाइप जानु, सक्नु नओर्नु हावामा आएर है। त्यो मान्छेले तपाईँको चाहिँ नि उसको एजेन्डामा केही पनि काम गरेन। फोहोर मैला व्यवस्थापन पनि मैले गएर जिस्काइदिइसकेपछि हो। गएको त नाक थुनेर बस्नुपर्ने बिबिसी भन्ने अघिकै बिबिसी थियो कि कुन थियो कोनि, सिएनएनहरू आएर होइन खिचिराखेको, न्यास्टी देश खैरेले खैरेले है, न्यास्टी भनेको घिनलाग्दो क्या, त्यस्तो बनाएर बसिरहेको छ मेरो राजधानी त, मेरो पनि त राजधानी हो नि त्यो होइन र। अनि श्रमदान गरिदिने के हो भनेको त्यसले पोलेर निकै घाइते गरेर पछि गएर चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्यो। अस्ति प्रश्न गरेको रहेछ तपाईँको चाहिँ के अरे घर दैलोमा विदेशीले हस्तक्षेप गर्यो भनेर अचम्म लाग्यो म। त्योभन्दा ठुलो जोक यो सालको कुनै पनि छैन। 82 सालको सबैभन्दा ठुलो जोक होइन। साथीहरू प्र्याङ्क गर्छन् कि क्या हो, कमेडी सो जस्तो लाग्यो साथीहरूको क्याम्पेन पनि के मलाई। विदेशीले चाहिँ फोहोर रोक्छ, विदेशीले त यो देशको नदी पो हेरिराखेको होला त, यो देशको युरेनियम हेरिराखेको होला होइन, सगरमाथाको चुचुरै पनि हेरिराखेको होला, फेवाताल हेरिराखेको होला होइन, हाम्रै तपाईँको छैन भेरेटार पनि हेरिराखेको होला, यो पो हेरिरहन्छ त विदेशीले। फोहोर लान्छ र विदेशीले? विदेशी हस्तक्षेपले रोक्यो अरे, ऊ आफै दलाल छ, के भन्नु है त्यस्ता साथीहरू। अनि उसले चाहिँ तपाईँको धरानमा पानी खुवाउँछु भनेर भनेछ। अनि अहिले तपाईँको चाहिँ नगरपालिका चलाउने साथीहरूलाई म भन्न चाहन्छु, कृत्रिम अभाव सृजना गरेर ट्याङ्करको व्यापार नगर्नु है। म आउनुभन्दा अगाडि मेयरको सचिवालयमा 29वटा ट्याङ्करको नम्बर हुन्थ्यो। नम्बर 1लाई गयो, म बिजी छु अब 3 दिन पछाडि मात्रै ल राख्नु राख्नु है। दोस्रोलाई गऱ्यो टु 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 बिजी, तेस्रोलाई गऱ्यो अब म त 5 दिन पछाडि मात्रै है। 4000 लिटर पानीको 5000 रुपियाँ तिर्नुपर्ने, 4000 लिटर पनि नापेर लिएको हेऱ्यो भने आधी मात्रै ट्याङ्कीमा।
त्यस्तो गरी गरी पानीको व्यापार गरिरहेको थियो यहाँ साथीहरूले। मैले आएर रोकिदिएँ। म त्यतिखेर तपाईँको चाहिँ अभियन्तै भएर पनि रोकेको आन्दोलन थुप्रो गरेर है। यी कुराहरू छन्, यी कुराहरू तपाईँले बिर्सिनु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनी। जलाधार त्यो त माथि के थियो है, जलाधारको बारेमा पनि मैले कुरा गर्नु परेछ। जलाधार आमगाछीमा अब के भन्ने है, यात्रुहरू भनौँ त्यो शब्द, दिशै दिशा पिसाबै पिसाबै पानीको मुहानमा भगवान एकचोटि गएको त बुढी औँलाले हिँड्नु मन लागेको क्या, गुवै गु त्यस्तो बनाएर राखिरहेकोलाई मैले तपाईँको जितेको 4 दिन पछाडि प्रहरी त्यहाँ खटाएँ। अहिले जानु त आमगाछीमा तपाईँको त्यस्तो छ। हाम्रा दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, पानीको मुहानलाई संरक्षण गरौँ, पानीको मुहानलाई शुद्ध राखौँ। आज हाम्रो पानीको मुहान हेर्नुपर्छ सबै बागमती जस्तो भइसक्यो है। अनि त्यो पानी खाएर फेरि आफै डायरियाले छेरपाटे लागेर छेर्दा छेर्दा है अनेक परिवेशले तपाईँको समस्या भोगेर आफै बिराम भइरहेको छ। हामी बिराम भइरहेका छौँ हाम्रै कारणले। धरान उपमहानगरपालिकामा तपाईँको सरसफाइदेखि लिएर हरेक कुराको सुधार मैले लिएको छु। म आएको तपाईँको छैन एक हप्ता पछाडि यहाँबाट सफा बार भनेर सुरुवात गरेँ। भोला गुटकै भोला गुटका हुन्थ्यो। म सबैलाई भन्न चाहन्छु, फोहोर बाटोमा नफालौँ, हाम्रो त्यो सभ्यता होइन। बाटोमा हिँड्दाखेरि, गाडीमा हिँड्दाखेरि पनि फोहोर गाडीमै राखौँ, डस्टबिनमा राखौँ र जहाँ गन्तव्य पुग्छ त्यहाँ फालौँ, नगरपालिकाले त्यसलाई व्यवस्थापन गर्छ। जलाधार संरक्षणको लागि हर्क साम्पाङले काम गरेको। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, जलाधारमा कतिले चाहिँ भन्छ जलाधारमा हर्क साम्पाङले जग्गा रोक्का गरिदियो भन्छन्। मैले गरिदिएको होइन, म जितेर आउनुभन्दा 4 महिना अगाडिदेखि मुद्दा थियो। त्यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। यो देश कानुनी राज्य भएको कारणले कानुनको अन्तिम व्याख्याता भनेको सर्वोच्च अदालत हो। न्यायाधीशले अदालतले जे भन्यो त्यही गर्नुपर्छ हामीले। त्यसो भएको कारणले गर्दाखेरि सर्वोच्च अदालतले के स्टे अर्डर जारी गरेको छ, के आदेश तपाईँको चाहिँ दिएको छ भने जस्तो छ त्यस्तै राख्नु है, जस्तो छ त्यस्तै राख्नु, त्यहाँ केही पनि अरू नगर्नु तपाईँको चाहिँ के अरे भनिसकेपछि हामीले चाहिँ तपाईँको त्यो आदेश मुताबिक होइन त्यसलाई फुकुवा गरेर सीमाङ्कन गरिहिँड्नुपर्ने होइन, फित्ता बोकेर कुदिहिँड्नुपर्ने हामी गर्न सक्दैनौँ। त्यसो गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि अदालतको अपहेलनाको मुद्दा लाग्छ। त्यस पछाडि तपाईँको प्रत्येक तपाईँको चाहिँ के अरे मेयर जोसुकै होस् होइन, जसले त्यो गरेको हो, अब मेयरलाई त लाग्ने कुरा भइहाल्यो, उसको पदै जान्छ, जेलै जान्छ। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु के भन्दाखेरि हर्क साम्पाङले रोकेर राखेको होइन, त्यो सर्वोच्च अदालतले विचाराधीन मुद्दा बनाएर राखेको कारणले रोका भएको छ। म निवेदन गर्न चाहन्छु, सर्वोच्च अदालतलाई पनि निवेदन गर्न चाहन्छु, मैले निर्देशन गर्न सक्दिनँ तर निवेदन के गर्न चाहन्छु भने यो विषय तुरुन्त टुङ्गाइदिनुहोस्। धेरै वर्षदेखि मान्छेले दुःख पाइराखेको छ। कति हो त जलाधार भनेर सीमाङ्कन गर्ने अधिकार हामीलाई दिनुहोस् अथवा तपाईँहरूले नै कुनै निकाय पठाइदिनुहोस्, यो कुरा भनेर मैले निवेदन गर्न चाहन्छु। सदनमा पुगेपछि हामी यो कुरा उठाउँछौँ, सरकारमा पुगिसकेपछि हामी त्यो काम गर्छौँ। किनभने धरानको मेयरको पदमा बसेको मान्छेले त्यो गर्न सक्दैन। धरानको मेयरको पदमा बसेको मान्छेले त्यही सर्दु र सेउतीको गिटी लिएर तपाईँको खाल्डामा पुग्दा पर्दा पनि वनको प्रहरी आएर तिरतिर गरेर हाम्रै प्रहरीलाई पक्रेर लगेको कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। पालिकामा त्यत्रो अधिकार हुँदैन। त्यो अधिकार नभएको कारणले गर्दाखेरि मैले तपाईँलाई सहयोग गर्न सकिनँ। सर्वोच्च अदालतको त्यो खालको आदेशलाई मैले होइन अपहेलना गर्न नसकेको कुरा म सम्बन्धित तपाईँको छैन दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर यो देशलाई बचाउनुपर्छ भन्ने कुरामा दुई मत छैन। यहाँहरू सबैसँग मिलेर काम गर्न पाऊँ भन्ने कुरा यहाँहरू सबैलाई म निवेदन गर्न चाहन्छु। थुप्रै कुराहरू छन्, अब धेरै कुरा म राख्दिनँ। आफ्ना एजेन्डाहरूको बारेमा मैले के कुरा भन्नुपर्छ, खालि आफ्नो चाहिँ एजेन्डा राख्नु चाहिँ छैन भन्नुहुन्छ। हामी आफ्नो एजेन्डामा प्रष्ट छौँ। हाम्रो एजेन्डाको एउटा ठेली छ, त्यो ठेली छापेर तपाईँको वितरण गर्नलाई थुप्रै पैसा लाग्ने भएको कारणले र यो पार्टी होइन कुनै विदेशी प्रभुले पैसा दिएर विदेशबाट पैसा लिएर गाडी घोडादेखि लिएर हरेक कुरा तपाईँको गरेर हङ्गामा गरेर हिँड्न नसक्ने पार्टी यहाँ हामीलाई शुभेच्छुक र शुभचिन्तकले होइन ल यति खाजा खाऊ यसो गर भनेर चाहिँ स्थापना गरिदिएको जनताको पार्टी भएको कारणले गर्दाखेरि हामीले ठेली तपाईँहरूलाई वितरण गर्न सकेका छैनौँ। तर पर्चामा हामीले लेखेका कुराहरू हामी यो देशलाई होइन हामी यो देशलाई सधैँभरि बचाइराख्न चाहने मान्छेहरू, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी सङ्घीयतामा विश्वास गर्छौँ, हामी प्रत्यक्ष कार्यकारी राष्ट्रपतिकोमा विश्वास गर्छौँ। हामी यसरी यो संसदीय प्रणालीबाट चुनेर जाने, यो त्यो गर्ने भन्ने यो कुरा चाहिँ अब म तपाईँहरूलाई भनौँ, मलाई यदि अब विभिन्न चलफेल भएर को कसलाई ढोगिनुपर्ने, कता एमसिसी के अरे एम्बासी जानुपर्ने भन्ने कुराहरू भएको कारणले मलाई इन्ट्रेस्ट भएन। म विदेशीलाई ढोगेर यो देशको तपाईँको नेतृत्व बन्न चाहदिनँ, राजनीति नै गर्न चाहदिनँ। म वास्तवमा भन्यो भने म ढोग्छु त केवल नेपाली जनतालाई ढोग्छु म, है। तपाईँहरूको घर दैलोमा आउँदाखेरि मैले भोट मागेको भनेकै तपाईँलाई ढोगेको हो। तपाईँलाई ढोगेर म बन्ने होला त म यो देशको नेतृत्व त होइन र। विदेशी प्रभुलाई ढोग्नु पर्ने खोइ कति के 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 थुप्रै कुराहरू त्यहाँनिर रहेछन्। त्यसो भएको कारणले गर्दाखेरि मैले गर्ने मौका पाइनँ। यदि अन्तरिम सरकार मैले चलाउनु पाएको भए म प्रत्यक्ष कार्यकारीको तपाईँको चुनाव गराइदिन्थेँ, माटोको कसम, होइन। अनि कतिले के भन्यो, पदको लोभमा गयो भने मलाई थाहा थिएन, मैले चुनाव गराएपछि म के अरे तपाईँको चाहिँ अर्को चुनावमा लड्न पाउँदिनँ, मैले तपाईँको चाहिँ अन्तरिम सरकारमा गइसकेपछि भनेर मलाई थाहा थियो नि त। त्यसो हुँदा हुँदै पनि यो देशमा चाहिँ प्रत्यक्ष कार्यकारीको चुनाव म गराउन सक्थेँ क्या। मान्छेले पत्याउँदैन, थाहा छ मलाई, होइन, तर नपत्याउने असम्भव देखिने काम गर्नै जन्मेको हर्क साङपाङ, त्यतिकै लागि जन्माएको हो मेरो आमाले मलाई यहाँ, है। तपाईँहरू हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, बिस्तारै बुझ्दै हुनुहुन्छ, होइन। आजभन्दा केही वर्ष अगाडि एक्लै त्यो तपाईँको भानुचोकमा उभिएर त्यो भानुभक्तको मूर्ति अगाएर बोल्ने मान्छे हो। आज श्रम संस्कृति पार्टीको जुन खालको एउटा देखिन्छ लहर, यसले के सङ्केत गरिरहेको छ भन्दाखेरि असम्भव देखिने कुरै थियो नि त, त्यो थिएन। असम्भव केही छैन, असम्भव नै के छ र, हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यदि तपाईँको छैन त्यसमा भइदिएको भए कार्यकारी प्रमुखको चुनाव गराउँथे। कार्यकारी प्रमुखको चुनाव गराउनुपर्छ, डाइरेक्ट छान्नुपर्छ यो देशको नेतृत्वलाई जनताले। सांसद छान्ने अनि सांसदले किनबेच गर्ने कता के, यस्तो कुरामा श्रम संस्कृतिले विश्वास गर्दैन, श्रम संस्कृति लाग्दैन। म वचन दिन्छु, छातीमा हात राखेर। यहाँ उठेका उम्मेदवारहरूले कुनै किसिमको भ्रष्टाचार यदि गरेछ भने भोलिको दिनमा तपाईँहरूले जिताउनुपर्छ। यहाँ हामी थुप्रै तपाईँको चाहिँ उम्मेदवारहरू छौँ नेपालभरि, हामीलाई जिताइदिनुहोस् प्लिज। कुनै किसिमको भ्रष्टाचार गरेछ भने त्यो ठाउँमा मुख्य चोकमा बाँधेर जुत्ताले हिर्काउनमा आउँछ। यदि मैले गरेछु भने मलाई पनि 3 करोड नेपालीले जहाँ भेट्नुहुन्छ त्यहीँ मसौदा लिएर जुत्ताको माला हालेर जुत्ताले हान्नु, है। यतिको तपाईँको चाहिँ के अरे प्रतिबद्धता म दिन चाहन्छु, त्यो हुन सक्छ। हामी समानुपातिक समावेशी धर्मनिरपेक्ष राज्यको पक्षमा छौँ। हामी सिद्धान्तमा प्रकृति, संस्कृति र प्रविधिले हाम्रो जीवनलाई चाहिँ चलाउनुपर्छ र चलाएको हुन्छ भन्ने हर्कवादमा विश्वास गर्छौँ। श्रम संस्कृति नै सम्पूर्ण परिवर्तनको सर्वोपरि आधारको रूपमा हामीले चाहिँ यसलाई विकास गरेर अगाडि बढ्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, व्यक्ति, समुदाय र समाजको सकारात्मक रूपान्तरणमा हामी विश्वास गर्छौँ। हामी सामाजिक, आर्थिक, शैक्षिक, राजनैतिक रूपान्तरणमा विश्वास गर्छौँ र त्यो अभियान सञ्चालन गरेर त्यो गरी छाड्नेछौँ। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलनलाई हामीले बचाइराख्नुपर्छ भन्ने कुराको आधारमा हामी विकास गर्छौँ। प्राकृतिक संरक्षण र स्रोत परिचालनमा हामी विश्वास गर्छौँ। स्रोत परिचालन गर्ने साधन अरू कुनै होइन, तपाईँको दुई हात हो। एकचोटि फेरि म हेर्न चाहन्छु, यिनै त्यही दुई हात हुन् जुन दुई हातले यो देशका तपाईँको चाहिँ प्राकृतिक तपाईँको चाहिँ स्रोत साधनलाई परिचालन गरेर सम्पत्तिको रूपमा हामी चाहिँ के अरे यसलाई विकसित गरेर आर्थिक उन्नति गर्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सांस्कृतिक उन्नयन र विश्वव्यापीकरणको प्रवर्धनमा हामी विश्वास गर्छौँ। प्रविधिको विकास र बजारीकरणको प्रवर्धन के अरे विश्व बजारमा हामी प्रवर्धन गर्छौँ। सामाजिक जागरण र सकारात्मक मनोविज्ञानको बारेमा हामी कुरा गर्छौँ। यसको बारेमा चाहिँ मैले अब यी सारा बुँदाको विश्लेषण गर्न थाल्यो भने रात पर्छ, होइन। मसँग समय अलिकति थोरै छ, किनभने विराटनगरमा पनि हाम्रो कार्यक्रम रहेको कारणले मैले छिटो छिटो गरेर चाहिँ भन्नु परिरहेको छ। हामी मनोविज्ञान चेन्ज गर्न चाहन्छौँ। परिवर्तन भनेको यहाँदेखि आउँछ। परिवर्तन कहाँदेखि आउँछ? तपाईँको टाउकोबाट आउँछ, टाउको सोच विचारबाट आउँछ। त्यो सोच विचारमा हामीले श्रमलाई लगाइदिन्छौँ। गफ गरेर होइन, काम गरेर खानुपर्छ। यहाँ तपाईँहरू धेरै धनी मान्छेहरू पनि आउनुभएको होला, करोडपति नै तपाईँ अर्बपति नै भए पनि काम गर्नुहोस्।
तपाईँ धनी हुने बित्तिकै, दुई पैसा कमाउने बित्तिकै काम गर्न छोड्नुहुन्छ। तपाईँको सिको छिमेकीले पनि गर्छ, छिमेकीको सिको छिमेकीले पनि गर्छ। अनि सबै मान्छे खुट्टा हल्लाएर खानुपर्ने रहेछ, सुकिलो मुकिलो भएर खानुपर्ने रहेछ भन्ने मनोविज्ञान भएको कारणले देश गरिब भएको हो। कुरा बुझ्नुभयो नि? अहिले के छ भने अहिले कोही मान्छे चाहिँ विदेश गयो, पैसा कमाएर ल्यायो, अलिकति गयो तपाईँको चाहिँ उ गर्यो, एउटा गाडी किन्यो, त्यसले काम गर्दैन है। उनले काम गर्यो भने त विदेशमा त बेसरी काम गरेर आएको हो, मलाई थाहा छ, हामी सबैलाई थाहा छ। तर नेपाल आउने बित्तिकै नेपालमा चाहिँ सुकिलो मुकिलो हाकिम भइहाल्नु पर्ने। ओइ भाइ यता आइज, त्यहाँ गर, यस्तो भयो, हात पनि त खोल्दैन ठुलो भएर क्या, ओठले आदेश दिन्छ, यता आइज, उता जा, यसो गर, त्यसो गर। यो खालको भनेको चाहिँ के हो त भन्दाखेरि यो सामन्ती सोचाइ है, आफू सामन्त भएर आफूले अरूलाई अराएर, अरूलाई कजाएर, भात पनि अरूले नै पकाइदियोस्, टोइलेट पनि अरूले नै धोइदियोस्, लुगा पनि अरूले गर्न सक्ने कामसम्म पनि आफूले नगरेर यो देश बिग्रेको हो। त्यो मनोविज्ञानलाई हामी चेन्ज गर्न चाहन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनी, थुप्रै छन् कुराहरू, ती कुराहरू थुप्रै छन् कुराहरू, ती कुराहरूलाई मैले यहाँ राख्न चाहिनँ होइन, सबै कुराहरू राख्न चाहिनँ। हामी दुई चारवटा कुरामा अब भन्छु। हामी के गर्छौँ भने शिक्षामा 3 दिन मात्र स्कुल लाउनुपर्छ। 3 दिन हाम्रा नानीहरूले उत्पादन, निर्माण र आविष्कारका काम गर्नुपर्छ है। त्यति गर्यो भनेदेखि तपाईँको चाहिँ नि हामी यो भरियाको जीवनदेखि हामी मुक्त हुनेछौँ। भरियाको जीवन भनेको के हो भन्दाखेरि मैले बारम्बार भनिरहेकै कुरा छ। हाम्रा बाजे पुर्खा नुनको भारी बोकेर, तेलको भारी, दाउराको भारी र घाँसको भारी बोकेर बितेर जानुभयो। अहिले हामी जेन्जी पुस्ता, हाम्रा नानीहरू किताबको भारी बोकेर भरिया भएर बाँच्नु परिरहेको छ। त्यो किताब दिनभरि बोकेर भोको पेटले अब यो देश चल्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले उत्पादनसँग जोडिने शिक्षा नीति अपनाउनुपर्छ भनेर म भन्न चाहन्छु सबैलाई। हामी कृषिको कुरा गर्छौँ, खेतबारीको समस्या समाधान नगरिकन यो देशको समस्या समाधान हुँदैन। किनभने हामी जति नै जे नै गरे पनि, चन्द्रमाको कुरा गरे पनि, मङ्गल ग्रहको कुरा गरे पनि किसानले उत्पादन गरेको धान खानुपर्छ। हामी सबैजना अब किसान बन्नुपर्छ। किसान बन्नुपर्छ भन्ने कुरामा खालि खेतबारी, अब तपाईँको छैन खेतबारी भए पो किसान गर्ने भनेर पनि यहाँ मलाई प्रश्न गर्न चाहेको होला। जहाँ भए पनि जे भए पनि कृषि गर्नुपर्छ। कृषिको विभिन्न प्रकार हुन्छन्, परिकार हुन्छन्, ती प्रकार र परिकारहरूमा हामी जानुपर्नेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कुलोको समस्या, मलको समस्या, बजारको समस्या, उत्पादन व्यवस्थापनको समस्यालाई हामी समाधान गर्नेछौँ। किसानको सरकार बन्नेछ यो देशमा, मजदुरको सरकार बन्नेछ। मजदुरको तपाईँको छैन के अरे सेफ्टीको बारेमा हामी सोच्नेछौँ, मजदुरको बिमाको बारेमा सोच्नेछौँ, किसानको सेफ्टीको बारेमा र मजदुरको सेफ्टीको बारेमा हामी सोच्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनी, अल्छी लाग्यो? बोलेको बोलेकै छ, बोलेको बोलेकै छ, होइन? एक घन्टा भइसक्यो, अल्छी लाग्यो? अल्छी लाग्यो छैन, अल्छी लाग्दैन हामीलाई। किनभने जाँगरिलो नेपाली, पौरखी नेपालीलाई अल्छी लाग्नु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो भन्न चाहन्छु। हामी विदेशी हस्तक्षेप मुक्त देश बनाउन चाहन्छौँ। विदेशीसँग हाम्रो सम्बन्ध अत्यन्तै सुमधुर रहनेछ, तर हाम्रो देशभित्र हामी आफैले निर्णय गर्नेछौँ। हाम्रो बाटो कत्रो बनाउनु पर्ने भन्ने हाम्रो आफ्नै निर्णय हुनेछ। हामी हाम्रो भवन कत्रो बनाउँछौँ भन्ने आफ्नै निर्णय हुनेछ। हामी सीमा रक्षाको पहल गर्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देशमा होइन, देशमा जनतामा, युवा पुस्तामा विशेष गरी यो देशप्रतिको लगाव होस् भनेर +2 गरिसकेपछि अनिवार्य रूपमा।